घर जानु कति हतार परेको छ हौ मेरो खुट्टा, म के गर्नुपर्ने हो? के अब चाहिँ जाने बुवा त झन् अघि फाइनली बजार मतलब बुधबारे आइपुग्यो होइन। 5 दिनको बादमा घर आइपुग्यो है फेरि। तिनीहरू चाहिँ लजन अब दिदीको हातसँग त मेरो हात त के हो, दिदीको हात दिदी। घरदेखि फेरि निस्केर यता साथीहरू भेट्नु, त्यही भएर अस्ति पनि होलमुलमा हतार पतार थियो। हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना निम्ति हजुरको सामुने छोटो मिठो भिडियो ब्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै मस्त अनि व्यस्त छु। व्यस्त छु किन भन्नुहुन्छ भने हजुरहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ होला आजको मेरो व्यस्तता। सो हजुरहरू पनि बिजी नै हुनुहुन्छ होला, तैपनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। ल अब मेरो अगाडिको हाइलाइट थाहा पाइसक्नु भएको छ आजको मेरो होइन, के भन्छ विराटनगर टु झापा यसरी नै ओहोरदोहोर भइरहेछ मेरो चाहिँ। सो अस्ति मेरो योभन्दा अगाडिको भ्लग त देखिहाल्नुभयो, घर पूजा welcome. So त्यस्तै त्यस्तै भएर चाहिँ होइन, अनि त्यस्तै त्यस्तै थियो। अनि यता आएको त मैले भ्लग बनाएको छैन, मैले मिनी भ्लग चाहिँ लगाएको छु मेरो टिकटक एकाउन्टमा। सो हेर्नुहोला, हेरिदिनु भयो पनि होला। सो हेर्नु भएको छैन भने it's okay. चाहिँ म ढिलो नगरी मेरो भिडियो अगाडि बढाउन चाहन्छु। अहिले एकछिनमा भेटौँला, let's see guys. खानासाना खाइसक्यो, अब धन्दामन्दा गरेर सामानहरू प्याक भइसक्यो। अब जाने। हाम्रो बुवा चाहिँ फेरि अघि रेडी हुनुभएको छ क्या, घर जानु कति हतार परेको छ। अनि आफ्नो बगानीको बगानमा आएको आफै बिमारी भएर घर फर्किँदैछु म चाहिँ। अनि खुट्टा दुखेर फेरि के भयो भयो आफै सुन्नी गएको छ हौ मेरो खुट्टा त, आफै सुन्ने गएको छ हौ मेरो खुट्टा। म के गर्नुपर्ने हो? हेर्नु न यहाँ घाउबाट हिँड्नु पनि भएको छैन, टन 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 दुखेर दुखेर कस्तो सुन्निरहेछ है। फाइनली रेडी भइसकेँ होइन, अब रेडी भइसकेँ। कपाल चाहिँ म कोर्दिनँ, ए फोका बनाउने हो फेरि बाटोमा त्यस्तै दम्दी हुन्छ होइन, त्यही भएर होस्। म चाहिँ अब लागेँ। सो गाइस म चाहिँ लागेँ ल। अब बुवा चाहिँ अघि जानुभएको थियो। सो रुमको हालत चाहिँ हेर्नु न, यो सामान लान्छु, यो सामान लान्छु। आधी सामान चाहिँ अघि पुऱ्याइसकेको थिएँ, यसरी नै लोड हुन्छ भनेर। अहिले चाहिँ भेटौँ ल, सामानहरू बोकेर हिँड्नु पऱ्यो नि त, मोबाइल बोकेर हिँड्ने वातावरण नै छैन। ल अब चाहिँ हामी यहाँ आइपुग्यौँ। अब हस्पिटलबाट एउटा ट्रिटमेन्ट सकेर घर जाने है गाइज। सामान चाहिँ यहाँ राख्यौँ होइन, अब फेरि जाँदैछु। बुवा त अघि हिँड्नु भइसक्यो, आफ्नो खुट्टाले यहाँ हिँड्नु नदिएर खत्तम भइरहेछ। अब यो हस्पिटलले कहिले छोड्ने होला हामीलाई? अब चाहिँ हामी ला कस्तो घन्टी बज्यो। अब चाहिँ हामी ट्रिटमेन्ट सक्यो, अब चाहिँ जाने। बुवा त झन् अघि हिँडिसक्नु भयो उता, म लागेँ ल। हामी चाहिँ हस्पिटलदेखि बाहिर गाडी पर्खिरहेको छौँ। अब गाडीभित्र पसेको त मेरो भ्लग यस्तै यस्तै होला, तपाईँहरूलाई थाहा छँदैछ। गाडीभित्र पसेको त भमिट त भइहाल्छ। म चाहिँ अब मेरो भिडियो चाहिँ ओपन चाहिँ गाडीबाट ओर्लेपछि मात्रै हुन्छ। गाडीभित्र बसी नसक्दा टाउको दुख्छ। बिचमा केतामा थोरै सामान लिनु छ दिदीलाई। हामी जोगमिनी बजार गएको थियौँ नि त, सो त्यहाँ पहिला हिजो सपिङ गरेको थियौँ।
त्यहाँ हो। अनि त्यसपछि चाहिँ अब एकचोटि पुगिसकेपछि मात्रै म भिडियो गर्छु, गाडीको वेटिङमा हो। फाइनल्ली बजार मतलब बुधबारे आइपुगियो होइन, 3-4 घन्टाको यात्रापछि। आए मेरो त खुट्टा हेर्नु न सुन्निएर डम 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 भइरहेछ। अनि अब पापा चाहिँ पर सौदा गर्नु जानुभएको छ। सौदा भन्दा नि त्यो भटमास ल्याउने अरे के, पापाले के भन्छ बुटेर खाने, त्यही भएर म चाहिँ गलेर खुट्टाले हिँड्नु पनि दिएन, त्यही भएर नगएको। अनि यसो भिडियो क्लिप गरौँ भने यस्तो गरम यस्तो गर्मी, यो गर्मीले कहिले छोड्न आँट्यो यहाँ। अब के गर्ने, सासै थुनिसक्यो। अब चाहिँ घर पुगेर मात्रै ल।
बुढै हो नि त त्यतिकै।
5 दिनको बादमा घर आइपुग्यो है फेरि।
अस्ति पो गएको थियो।
ए अस्ति भन्दा मुनि झ मुनि मुनि हजुर सरी भाग्यमानी हुनु के हो त्यस्तो कपाल जङ्गली जस्तो। हेलो मेरो कान्छो दाईको बिजोग छ, घाँस पानी गर्दा गर्दा घट्यो अरे पुरै। खुट्टा सुन्निएर आइरहन्छ। किन चाहिँ लजन? अब दिदीको हातसँग त मेरो हात त के हो, दिदीको हात दिदी हात चाहिँ
कस्तो भोक लागेर म त मर्नु आँटेको थिएँ। अनि
दिएको न जरा।
म स्कुलबाट आएँ होइन, अनि बिना अनि भोक लागिरहेको थियो, म पनि केही भयो म सुतेँ बिना घरै आएर बिना
ए आम्मा, ए बिना आन्टी आएर के के ल्याइदिन्छ होला। हेर त यो आशे नि
मलाई भोक लाग्यो, अनि मैले
अबि कहाँ चिसो पानी दिएको हौ।
मजाले खाइदियो।
गाइस मेरो चाहिँ घर आइपुगिसकेर अनि के भन्छ घरको चाहिँ यताउति केही देखाइनँ, किनभने अब हतार थियो नि त मलाई घरदेखि फेरि निस्केर यता साथीहरू भेट्नु, त्यही भएर अस्ति पनि होलमुलमा हतार पतार थियो होइन, राम्रो भेटघाटै भएन।
होइन सिनरी लाग्यो ए मजा गाह्रो छ हामीलाई। बिजनेसम्यान छौँ हामी त फेरि बिजनेसहरू।
फोरन हौ यो यहाँ
मेरो चाहिँ यस्तोको बिजनेस हो फेरि, मन पऱ्यो भने अब है खानलाई।
कोक
त्यो को हो?
अँ फिका चिया,
यहाँ पनि छ फिका
ए
फिका चिया
चिया होइन छ्या
कम्ती भएन त फिका चिया।
होइन हौ, यो फिका चिया मैले दबाईको लागि मात्रै बनाएको।
खै नौलु।
ए
ए तोरीको तेल होला।
ल मेरो चाहिँ विराटनगर टु झापाको यस्तै यस्तै यात्रा, यस्तै यस्तै खुवाइ है।
गिलास हौ। अब मेरो नाक पोलो फेरि।
र गाइस अब चाहिँ म लङ भयो मेरो
के साह्रो मन परेको हौ।
भ्लग, अब स्टप गर्छु। अब भोलिको नेक्स्ट भ्लग आउँछ, हजुरले वेट गर्नु होला, हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन।
म खोल्ले त
सो अब चाहिँ आजको मेरो भिडियो भ्लग स्टप गर्छु, फेरि पनि नेक्स्ट भिडियो लिएर आउनेछु।
मेरो छोरी उठ्दै पछि
अहिलेलाई चाहिँ बाई एभ्रिवान।